भन्नु पर्दैन, उसले भन्नु पर्यो, तपाईँले किन सरी भन्ने?
किनकि होइन, उसले मुख छाड्छ होइन, म कति उसलाई सम्झाउँछु क्या, उसलाई मैले कति सम्झाउँछु, मुख नछाडिहाल भन्छु क्या उसलाई म।
तँलाई सरी भन्नुपर्छ भने नि कसम होइन, महाकसम टिकटक लाइभ छोडिदिन्छु भोलिदेखि लाइभै आउँदिनँ, जा चिल जिम जान्छु बरु ऊ गरेर बस्छु, के अरे एउटा पसल खोलेर बस्छु, that's it होइन।
ल भयो, एकचोटि सरी भनिदेऊ, मैले भने एकचोटि सरी
सरी भन, सरी भन,
यसलाई सरी भन्दिनँ म, रबिनजीलाई भनेको भए मैले गल्ती गरेँ भने सरी भन्थेँ म,
भनिदेऊ, सक्यो भनिदेऊ के प्लिज यार।
सरी भन, सरी भन,
अरूलाई मुख छाडेर आफू ठुलो हुँदैन क्या।
तँलाई भन्दिनँ। प्लिज रबिनजीलाई हटाउनु, तपाईँ गेम खेल्नु भने खेल्नु होइन, मलाई हटाउनु, मलाई यसको अनुहार पनि हेर्नु छैन। That's it, no point, no discuss.
हटाउने होइन, हेर सुन्ची तिमी झुक, नत्र म तिमीलाई ब्लक हान्छु त्यो कुरा।
ल हानिदिनु, ब्लक हानिदिनु, तपाईँलाई मन पर्दैन भने हानिदिनु, हानिदिनु।
ब्लक हानिदेऊ।
अनि यस्तो फोहोर बोल्ने मान्छे कसलाई मनपर्छ भन त?
मैले तपाईँलाई फरक बोलेँ मैले, यो को हो तपाईँको टिकटक लाइभमा?
त्यस्तो होइन के,
ए
हिजो ह्यान्सीसँग
टिकटकमा मिलेर खेल्नुपर्छ यार।
होस्टर हो क्या यार, को भनेर नसोध न यार, सबैजना होस्टर हो क्या।
छाडा गरेर बोल्ने यो दुनियाँ, त्यो अर्पण किशोरसँग छाडा
त्यो यार जसको गल्ती उही ठुलो हुन्छ यार।
अरूको कुरा ननिकाल ल, त्यो गालामा एक दिन्छु, अरू कुरा ननिकाल।
अनि यार
हेर हामी दुईजना बिच अरू कुरा ननिकाल। सरी भन्नुपर्छ, सरी भन, सरी भन, सरी भन,
अब यार जिन्दगीमा झुक्नु पर्छ यार, केटीहरू कस्तो छ्या यार।
ल
सरी भन, सरी भन।
अरे रुन्ची सुन न भाइ सुहाना,
भयो सक्यो, सुन सुन, ओइ रुन्ची, रुन्ची सुन न, छोडिदेऊ
हजुर
न ब्लक गर्छु रोबी।
के के अरे, उहाँ भनेको ठुलो होस्टर हो होइन, हामीले मुख छाड्नु हुँदैन, म त्यही भन्छु, किनकि उहाँ भनेको हामी
जिन्दगीमा अघि बढ्नु छ भने कहिलेकाहीँ झुक्नु पर्छ के।
रबिन चाहिँ सुन्नु, म यसलाई म्युट गर्छु है।
ठुलो होस्टर हो होइन।
मसँग बिपाना पनि साथी छ, घलिनी पनि साथी छ, शेर्नी पनि साथी छ होइन, एउटा एरिस छैन, यो छैन होइन, एरिसलाई पनि चिन्छु म, एरिससँग पनि म गेम खेलेको छु होइन, हामी साथी छौँ, अनिता पनि साथी छ, नेपालको सबै होस्टलहरू मसँग साथी छ होइन।
अनि के सुन न,
अनि यसले मलाई चिन्दैन भनेर इग्नोर गर्नुको कारण के थियो त? मलाई यस्तो बोल्न किन
इग्नोर भन्दा
अरे यार
बाध्य गरायो त उसले?
जाउँ न त, इग्नोर गर्नुभयो उहाँले, ठिकै
यो कुरा
अनि उसले सरी भन्छ अनि म सरी भन्छु, त्यसले मलाई
छ, तर त्यसरी मुख नछाड।
होइन, नचिने मान्छेले चिन्नु त
इग्नोर गर्ने को
मैले किन सरी
उसले
भन्न पाइनँ नि त।
भन्ने? मैले के भनेको छु? मैले सरी भन्लाई के भनेको छु?
तैँले किन तेरो स्कोर आउने किन होसियार बोलिस्, किन इग्नोर गरेर बोलिस्?
अब स्क्रोल भन्न पाइन्न मैले, तँलाई मैले नराम्रो गाली गरेको छु।
पाइँदैन, पाइँदैन।
अरे रुन्ची कहिलेकाहीँ मैले पनि हाम्रोलाई स्कुल आउनु मन जिस्काएर भनिरहेको हुन्छु होइन।
10 गेम खाएको मैले अस्ति पनिसमेन्ट गर्दाखेरि मलाई रबिनजीले तेरो स्कोर आएन भनेर भन्नुभयो
होइन यस्तो हो कि तिमी जोसँग साथी बन, ठुलोसँग खेल केही बन, तर तिमी जिन्दगीमा झुक्न सक्दैन, कहिले पनि अघि बढ्दैनौ क्या तिमी जिन्दगीमा।
म झुकेको हो, तपाईँसँग झुक्छु म, अरूसँग अरू होस्टसँग म झुक्न भाँडै माझ्नु पनि माजिदिन्छु, तर यस्ता होस्टरले सिधै हामीलाई गिरा टाउकोमा मुनि राख्छ भने नि, यस्ता होस्टरले हामीलाई अघि तलतिर पार्छ हामीलाई,
आफ्नो गल्ती स्वीकार न रुन्ची, तिमी आफ्नो गल्ती किन स्वीकार्दैन क्या तिमीले यार? होइन कि तिमीले आफ्नो गल्ती किन स्वीकार्दैन क्या तिमीले यार?
त्यो कुरा ठिक हो होइन।
ए एकचोटि सरी भनिदेऊ न यार, एकचोटि सरी भनिदेऊ क्या,
तिमीले जानेर तिमीले फलो गरेर पर्सनली कुरा फलो गरेर उसलाई सब जुन नेपाली समाजमा प्रयोग नहुने शब्द युज गर्यो त्यति बेला तिमी चुक्यौ कि आफ्नो गल्ती गर्यो त्यति बेला यार? आफ्नो गल्ती स्वीकार न।
त्यही भन्छु तिमीलाई। तिमीलाई म कति सम्झाउँछु हो कि भन न, म कहिले नराम्रो भन्दै हिँड्छु, कहिले चिन्दैन म कसैलाई मुख छाड्नु।
म होस्टर हो।
एकचोटि
जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको फल भुइँतिर झरे हुन्छ के।
देखा हेर त छाती चिराएर मर्छस् भने पनि होइन, तँलाई I never sorry, okay, understand and then better understand, go, that's it.
तिमी किन हेर आफ्नो गल्ती नबुझ्ने मान्छेले कहिले अघि बढ्दैन के?
Yes,
हेर रुन्ची यस्तो नगर सुहाना, आफ्नो गल्तीलाई स्वीकार्नु पर्छ, होसलाई सम्मान गर।
रबिनजीलाई भनेको भएदेखि म सरी भन्थेँ।
तिम्रो त्यस्तो घमण्ड नदेखाउ क्या यार साथी यार।
घमण्डले मान्छेलाई पतन बनाउँछ कि रुन्ची।
अनि यसले मलाई इग्नोर
उहाँ
अस्ति मसँग
गर्ने, शेर्नीले मलाई तान्नु भएन रबिनजीले, चुप लागेर बसेर गेम खेलेको भए उता पनि चिल्लो फलो गर्ने साथी बन्ने होइन, मिलजुल गरेको भए त्यहाँनिर केही अन्डरस्ट्यान्ड हुन्थ्यो त।
रबिनजीले भनेको मान न त यार, उहाँ भनेको ठुलो होस्टर हो, उहाँले भनेको मान न त यार, एकचोटि त मान्देऊ न यार।
ल भन्नु त रबिनजी, केही हुन्थ्यो त भन्नु त होइन,
होइन सरी भने कि मर्छ भने के?
रबिन, रबिन, अब मैले यसलाई नाना भए मुख छाड्छु नि, बल्ल सरी भन्छु कि यसलाई मैले।
त्यही त, सरी भन्दा मरिन्छ।
मलाई रिस उठिरहेको, पारा तातिरहेको मलाई, अब पारा तातिरहेको
ओए भोटिनी हेर, तिमी टिकटकमा राम्रो इमेज भएको मान्छे, तिमीले चाहिँ मुख नछाड है, त्यस्तो नगर।
मलाई हेप्दै
छाड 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 मुख छाड, तेरो इमेज देखेको छु मैले अहिले भर्खर सर्च गरेर ह्यान्ची एन्ड भोटिनीको सर्च गरेर हेर्छु म यहाँनिर।
तिमीलाई यो गल्तीमा चाहिँ
ल के बोली छ यसले, कस्तो बोलेको छ, आमालाई बलात्कार गरेर पाएको, आमाले
अनि हेरेर के भयो? मैले मुख छाडेको छु, मैले मुख छाडेको छु।
ए छोडिदेऊ न, अरूसँग जेसुकै होस्, अरूको काण्ड किन अगाडि ल्याएको तिमीले चाहिँ फेरि?
एक त पागल जस्तो के गरेको यार, कस्तो पर्सनल कुरा गरेको रुन्ची, तिमी किन यस्तो गर्छौ यार तिमी यार?
के साह्रो के तिमी यार,
म तिमीलाई चारैतिर बोलाएको हान्छु साँच्चै यार।
अरू अरूको कुरा छोडिदेऊ न।
अरू कुरा नजाऊ के, यति बेलाको कुरासँग बुझ हेर। अब नचिने मान्छेले
मिलनजी welcome.
यसरी तिमीले यसरी यसो गरेर तिमीले अब यसरी मुख छाडेर भोलि अरूले पनि भन्नु सक्छ क्या, गेम नखेल भनेर भनिदिन्छ
अरू कुरा निकाल्ने होइन के, पर्सनली कुरा निकाल्ने होइन त्यस्ता कुराहरू
तर उसको मम्मी छैन घरमा, उसको छोरी छैन घरमा, मान्छे उसको बाउ छैन, उसको आमा छैन।
कति भ्युवर्सले।
सुन्दैन यो कुरा सुन्ने मान्छे के दिमागमा के बुझ्छ?
के बुझ्छ होइन, पहिला त आफ्नै आइडेन्टिटी तल खुट्टामा राख्न सिक होइन।
तिम्रो परिवार छैन घरमा, तिम्रो परिवार छैन, तिम्रो घरमा परिवार छैन,
रबिनजीलाई 10,000 भ्युअरले रबिनजीले कति धेरै मान सम्मान गर्नुहुन्छ सानो होस्टलाई, त्यस्तै गर्न सिक भोटिनी, अनि कुरा गर्न आइज मसँग ल, अनि तँलाई सरी भन्छु म,
तिम्रो घरमा परिवार छैन।
बुझिस् भोटिनी?
होइन भोटिनले।
मेरो घरमा परिवार नै छन्, मेरा पनि सबैजना आफू इष्ट परिवारबाट जन्मेको मान्छे, म पनि रिमालको छोरी हो, बाहुनको छोरी हो, ओके?
अनि त्यस्तै सिका हुन् तिमीलाई बाउले, तिम्रो बाउले त्यस्तै सिका हुन्, तिमीले त्यस्तै सिका हुन्।
तिमीले बोलेको शब्दहरू छनौट गरेर निकालिदिउँ यहाँनिर।
अब यार कस्तो यार रुन्ची, तिमी आफ्नो गल्तीमा झुक न, कस्तो हो र तिमी यार।
निकाल न, निकाल, निकाल न, निकाल।
त्यही त हौ, छोडिदेऊ क्या, यो कस्तो खालको मान्छे छ क्या यार।
मान्छेलाई फायरिङ गर्न हुँदैन के गाइज।
अस्ति गेम खेल्दाखेरि मेरो भ्यूलाई कति मन पराएको तिमीलाई, आज सबले ब्लक ब्लक भनिरहने कस्तो।
हे छोड, ब्लक अहिले ब्लक भन्छन्, भोलि आएर फेरि खेल्न मन लाग्छ उनीहरूलाई, उनीहरूको मनेको कुरा हो, फेरि खोल भन्छन्, त्यस्तो छन् भ्युवर पनि है यहाँनिर।
कमसेकम भ्यूहरूले भनेको सानो शब्द सरी भन्दैन के भन्छ भन त?
त्यही त भ्युवर, खासमा मेन भ्युवर्सले मन पराएर उहाँले जोइन गर्ने हो हामीलाई।
आफ्नो गल्ती स्वीकार न यार, कस्तो होला यार।
एकचोटि सरी भनिदेऊ, छोडिदेऊ, भयो सरी भयो
सरी भन् ल रोबिन।
जिन्दगीमा झुक्ने मान्छे धेरै अघि बढ्छ कि, यसरी घमण्ड गर्ने नि पतन हुन्छ हौ।
भन्नु भयो सक्यो त। भोलि पनि हामी उहाँसँग गेम खेल्नुपर्छ क्या यार।
तर भोटिनीसँग होइन म खेल्दिनँ के, भोटिनीसँग सबैले नो सरी
होइन के यस्तो
नखेला केही
भनेको छ, नो सरी
भोटिनी
छैन, उसँग
भनेको छ।
सबैजना एउटै हो क्या, सरी भन्दै एकचोटि बा सक्यो क्या।
खेल्नु पर्यो नखेल। म पनि मन नपर्ने मान्छेसँग गेम खेल्दिनँ ठिक छ, तर कमसेकम आफ्नो गल्तीलाई स्वीकार न यार।
हामी यस्तो भन्छु म, हामी सानो होस्टर पनि त्यही हो, ठुलो होस्टर पनि त्यही हो, तर हामीले रेस्पेक्ट दिनुपर्छ होइन, त्यसरी मुख नछाड्नु, म चाहिँ
यसले नि सरी
म त अघि यार हजारजना।
त्यही भन्छु।
भन्छ अनि म सरी भन्छु। ल यसलाई सरी भन्न लाउनु, किन
उसले किन सरी,
मैले किन
इग्नोर गर्छ
उसले चाहिँ किन
सरी भन्नु? मैले किन सरी, मैले के बोलेको छु?
तैँले इग्नोर गरिस्, किन इग्नोर गरिस् हामीलाई? हामी होस्टर होइन।
ए भगवान्, रोमी तिमी सम्झौ है।
अरे यार रुन्ची यार,
अब हामीले स्कुल आउन, स्कुल आउन भन्न पाइन्न होइन? नचिन्ने मान्छे म चिन्दिनँ भन्न पाइन्न। किन सरी भन्नु? मैले मुख छाडेको छु, मैले नानामाथि गाली गरेको छु, तिम्रो आमालाई, तिम्रो बाबालाई, तिम्रो छोरालाई, तिम्रो बाउलाई, तिम्रो बुढालाई मैले गाली गरेको, तिम्रो त सबै नानामाथि गाली रेकर्डै छ मसँग त।
तैँले रेकर्ड गरेर बसिस्, गाली गरिनस्, देखाइस् यहाँनिर।
तिमीलाई त मसँग सुन, तिमीलाई त मसँग रिस उठेको हो नि त।
हामी त्यसो रेकर्ड गर्ने बानी छैन, बाङ्गुङ हामी यहाँनिर सबै खलास।
तिमीलाई त मसँग रिस उठेको, तिमीले मेरो परिवारसँग किन गाली गर्यौ? तिमीलाई त मलाई गाली गर, मलाई गाली गर न, मलाई गाली गर।
तेरो परिवारलाई छोएको छैन मैले, बुझिस्? तँलाई मात्र गाली दिएको मैले।
मेरो परिवारलाई तिमीले किन छोयो? मलाई गाली गर, मलाई गाली गर। तिमीले परिवारलाई किन छोयो ल भन?
यहाँ दुधको साथी बिरालो नबन है, मलाई पनि आउँछ यस्तो यस्तो एक्टिङ गर्न, एक्टिङ नगर ल भोटिनी ल।
एक्टिङ भ्युवर सब थाहा ल, एक्टिङ गरे कि के अरे भ्युवर सब थाहा छ।
अरे यार रुन्ची यार, भोलि गेममा गेम खेल्नु छ भने झुक यार, दुईटा शब्द सरी भन्दामा के हुन्छ भन त?
सरी एउटा शब्दमा सरी भन्छु, मैले ब्याड वर्ड भने सरी भन्छु, त्यो कुरामा म एक्सेप्ट गर्छु माई गल्ती एन्ड my fault, ओके?
त्यही त एकचोटि भन्दा न त ठिकै छ त। अँ, ल ल ल अँ, अँ।
त्यसपछि म अर्को सरी भन्दैन, म गेम पनि खेल्दैन, तपाईँसँग खेल्छु, अनितासँग खेल्छु, शेर्नीसँग खेल्छु, विपनासँग खेल्छु, घलिनीसँग खेल्छु, सब मेरो लागि फ्रेन्ड हो। उनीहरूलाई मैले केही भनेको छैन आजसम्म। म भगवान्को कसम खाएर भन्छु, सोध अनितालाई, सोध्नु,
तपाईँले यहाँ हेर न कमेन्टमा रुन्चीकै गल्ती छ भनिरहेको छ यहाँ कमेन्टमा, हेर न यहाँ 900 जना।
बुझ्यो नि? बुझ्यो नि? म यसलाई,
त्यो
उसले मुख छाडेको
तर
शब्द बोल्नु हुँदैन
तिमीले रहेछ
यसलाई त मैले सरी भन्छु, तर
यार तिमीले।
सबैले।
ब्याड वर्डमा हो। मैले यसलाई मुख छाडेँ रिसले, मेरो पनि होइन हाई ब्लड छ, मैले मुख छाडेँ, I'm sorry bad word होइन, तेरो लागि होइन, त्यो शब्दको लागि sorry, I give a sorry.
त्यो शब्द मलाई बोलेको हो नि, मलाई भने के को शब्दलाई? त्यो शब्द मलाई बोलेको हो नि।
उसलाई नराम्रो लाग्यो नि त अनि कस्तो
मलाई नराम्रो लाइन मलाई भन्नुपर्छ शब्द।
त्यही त नराम्रो उसैलाई, त्यसैलाई बोलेको शब्दलाई नराम्रो लाग्ने शब्दलाई मैले भनिदिएँ सरी।
त्यो शब्द कसलाई भनेको? कसलाई भनेको? कसलाई भनेको? मलाई भनेको त्यो शब्द मलाई भनेको हो नि त, मलाई भन्नुपर्छ।
त महारानी नबन्ने
यार।
कसलाई भनेको?
फेरि, चुप लागेर बस, नो भन्दा खान मेरो भयो भन्दा खान।
मलाई भन्नुपर्छ, मलाई। ओके, इङ्ग्लिस सानो बन्द अरे, मलाई भन्नुपर्छ।
ओके ओके, तेरो तेरो ओके, तँलाई इङ्ग्लिस बोल्न नि आउँछ? कहाँबाट भाइरल आएको होला गाइस?
त जस्तो पत्तर भइहाल्नु हुनुपर्ने।
पत्तर तँ छेस् भने तेरो देखाएको छु मैले, सबै थोक देखाएको छु भाइ, कन्ट्रोभर्सीकै हो।
यस्तो गर तिमीहरू यार, छ्या, सँगै मिलेर खेल्नुपर्ने बेलामा यार के भएको तिमीहरू? छ्या, रुन्ची पनि लास्टै नामै रुन्ची, मान्छे पनि रुन्ची रहेछ तिमी त यार।
साँच्चीकै रुन्ची रहेछ यार, साँच्चीकै आज मलाई थाहा भयो।
जिन्दगीमा आफू झुक्यो भने अघि बढिन्छ के, झुक्न सिक
ए अन्त तिमी धेरै मलाई ब्लेम नलगाऊ है फेरि, अहिले म तिमीलाई फेरि धेरै ब्लेम नलगाऊ ल, फेरि मलाई बर्थडेको दिन अहिले ह्याप्पी बर्थडे पनि भनेको छैन, धेरै ब्लेम नलगाऊ है।
होइन कि यस्तो क्या, सुन न, कहिले पनि साथीहरूलाई त्यसरी मुख नछाड म।
होइन के म शेर्नीले चुप लागेर बसिरहेको छ क्या, शेर्नी केही भनेको छैन होइन, हुन्छ नि त म सुहानासँग तिमी गेम खेल्छौ भनेको छ, कस्तो मिठो बोली बोल्छ क्या शेर्नीले, कस्तो
होइन, पर्सनल्ली झगडा गर, पर्सनल्ली कलमा वाट्सएपमा झगडा गर, त्यो मतलब भएन कि।
तर भोटिनी सिस्टर पनि त्यस्तो हुनुहुन्न, मलाई थाहा छ।
तर यसरी सोसियल मिडियामा नगर के फोका त यार।
मैले अस्ति नै काठमाडौँ आएको बेला भोटिनी सिस्टरलाई भेट्नु खोजेको थिएँ, टाइमै भएन।
यो भोटिनीसँग पटक अहिले पटक पटक जोडिएको मान्छे हो क्या, उसले के भन्छ भने ग्याङस्टरसँग गेम खेल्छ होइन, हामीलाई इग्नोर गर्छ क्या यो भोटिनीले, त्यो हो नि त नि कुरो।
म भेट्नु खोजेको थिएँ तर उहाँ पनि त्यस्तो हुनुहुन्न, राम्रो हुनुहुन्छ मान्छे होइन। म चाहिँ रेस्पेक्ट, सबैलाई रेस्पेक्ट दिन्छु है।
यो शब्द बोलेको त मलाई, यो शब्द बोलेको त मलाई हो नि, तर मलाई सरी भन्नुपर्छ कि गाइज, म मान्दै मान्दिनँ। अह, यो शब्द मलाई बोलेको हो नि।
नमाने त जान त भने, तँलाई मैले सरी भनिसकेँ त जा निस्कि यहाँबाट, जा
ल हेर्नु,
खेल्नु छैन मलाई
नदेखाउ यार, घर छाड यार।
हो भने यार, जान त यहाँबाट। तँलाई कसले म गएर रोबिनजीसँग खेल ल, रोबिनजी गएर खेलिदिनुहोस् गेम, जानुस् तपाईँ।
ल गाइज, यो शब्द गाइज, यो शब्द मलाई भनेको नि, तर मलाई सरी भन्नुपर्छ क्या।
घलिनी मनपर्छ
यो शब्द मलाई भनेको हो नि त, उसले कसलाई भनेको? त्यो शब्द कसलाई भनेको?
यार झेउला, म जान्छु यार।
मैले रोबिनजी होइन, अब फेरि पनि यही कुरालाई कन्ट्रोभर्सी लिएर आएर होइन टिकटक लाइभमा होइन।
मलाई चित्त बुझेन रोमिन, अह, मलाई भनेको त्यो शब्द मलाई भनेको, मलाई सरी भन्नुपर्छ।
कन्ट्रोभर्सी होइन, भोलि दिन चाहिँ गाली खान्छौ सिधै कुरा।
ए मैले गाली खान, मैले यसलाई के गरेको छु र गाली खानलाई यार रबिनजी, होइन मैले यसलाई के गाली गरेको छु र?
अझै पनि पानीमाथिको ओभाना जस्तो बन तिमी। यस्तो फोहोर शब्द बोलेको छ, अझै घमण्डले अझै माथि उचाल, कस्तो कुरा गर्छौ
घमण्ड मलाई के जाब टिकटकबाट 500 रुपियाँ आउँदैन, मैले आफ्नो काम नगरिकन खान पाउँदिनँ यार, के हुन्छ त मलाई भने यार घमण्ड
होइन? जिन्दगीमा कहिले काहीँ झुक्नुपर्छ कि कस्तो र तिमी?
हो। त्यही भएर झुके सरी भने यसलाई मैले, यो को हो त नि, यसले फटाफट भ्युवरको कुरो सुनेर मलाई अनि टोकसो गर्ने
तिम्रो बोलीमा नम्रता नै छैन के?
नम्रता, मेरो बोलीले यस्तै हो त, अनि के गर्ने म?
अझ यस्तो, अझ यसले के भन्छ, अझ यस्तो रे, तँ जस्तो ताम भोटिनी भएर जहाँ खाँदै हिँड्यो र हामी त बाहुन लुकाएर खान्छौँ रे, के बोल्या त्यो?
त त्यो रेकर्ड देखा न, रेकर्ड देखा त नबोले छैन कि देखा त रेकर्ड,
यस्तो जातमा नजाऊ के, जातमा घमण्ड नगर।
भोटी होइन, जाँड त म नि खान्छु है साथीहरू, जाँड त म नि खान्छु, जाँड।
ऊ आफै हो, ऊ आफै उस्तो त्यो रेकर्ड पनि छ मसँग, त्यो भनेर रेकर्ड पनि छ मसँग यहाँनिर।
ए देखा न त रेकर्ड देखा भने देखा, भिडियो बनाएर भोलि भाइरल बनाएर हाल, तिमीहरू पनि देखिरहेको छ भिडियोहरू।
भयो भयो, त्यो देखा नगर, म तिम्रो अनावश्यक कुरा झेउला,
जाँड त म नि खान्छु यार, नेवानीले जाँड पनि खान्छ है साथीहरू।
म गएँ झेउला यार। यस्तो के गर्ने यो? तर त
कसम फायर गर्छ, कस्तो खुसीले गेम खेल्छु भनेर आएको मान्छे गाइज यार।
यस्तो होइन के, हेर
होइन यस्तो हुन्छ, सुन है म के कुरा भन्छु रोबिनजीले सुन, रोबिनजीले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, हामी सानो होस्टर हो।
अनि मलाई रोबिनजीले एक्सेप्ट गरेको हो नि त,
तर ठुलो होस्टरले सुन न, ठुलो होस्टरले उहाँ ठुलो होस्टरसँग गेम खेल्नु भयो भने हामीले एक्सेप्ट गर्नु न, हामी रिसाउनु मिल्दैन, बुझ्यौ नि?
हो
मलाई त्यो पनि गर्नुभयो उहाँले पनि, ठुलो होस्टरसँग गेम खेल्दा मलाई गर्नु भएको छ क्या, मलाई त
किनकि किन सुन, भोटिनी भनेको ठुलो होस्टर हो, हामी भनेको नर्मल हो। किनकि उहाँ भनेको ठुलो होस्टर हो, पनिसमेन्ट गेम कडा कडा खेल्ने मान्छे हो चन्दन उहाँ।
होइन, खेल्दिनँ भन्न पायो नि त।
तर एउटा कुरा हामी किनकि रोबिनजीले हामीलाई मात्रै चाहनु, उनीहरूले मान्दैन क्या, त्यही हो, तिमीले त्यही
पाइन्छ, खेल्दिनँ मलाई पाइन्छ, आफ्नो आफ्नो मन।
मलाई पनि कति केटा मान्छेको रिक्वेस्ट आउँछ, 1000जना कति भ्युअर, के केमिस्ट्री मिल्दैन, म किन यसो गर्ने, खेल्दै खेल्दिनँ।
भन्नुपर्छ गेम।
अब उनले मलाई रिसाएर भयो त।
त्यही त
ए मुख छाडेर नाम लिएर मुख छाडेर बस्छ, मुख छाडेर।
अब हाम्रो हेर, हाम्रो 1000 पनि स्कोर कटेन भने हामीलाई गेम खेलाउनु हुन्न उहाँहरूले, किनकि उहाँहरूको त 50, 60, 70 हजार आउँछ। त्यो भएको कारणले किनकि भोटिनीले चाहिँ स्कोर आउँदैन, त्यो भएर चाहिँ खेल्दैन, हामी किन्दैन भन्नु खोजेको होला क्या।
मैले बुझेँ, त्यही भएर त्यस्तो भन्नुपर्ने छ त हो, उसलाई धोबी खाइन्थ्यो होला होइन, तिमी बरु जाऊ गेम नखेल हामी खेल्छौँ भने भइहाल्छ नि, तिनजना खेल्ने कि तिमी मसँग खेल्छौ रे, मलाई त सिधै तिमी मसँग बस्छ अनि रोबिन र शेर्नी बस्छ अरे, त्यस्तो भन्यो क्या मलाई त।
होइन, त्यो भन्दैमा त्यति भन्दैमा पनि तिमीले त्यो फोहोर शब्द नबोल्नु पर्ने, मेन तिन गल्ती त्यहाँनिर गर्यो कि तिमीले।
मलाई यस्तो मन
ल ल अब
पुरै
दुखिरहेको छ
सक्यो, सरी सरी भन्दै
परिवारले, पुरै परिवार के
त्यही भन्दा मन दुख्यो क्या मलाई।
भयो, सक्यो। आउनु रोबिनजी, हाम्रो टाइम वेस्ट भइसक्यो, तपाईँको र मेरो छिटो
सुन रोबिन के भन्छ अरे, पुरै परिवारलाई गाली, पुरै परिवार मेरो परिवार गाली दिइरहेको थियो पुरै, के के मुख छाड्दै।
हेर भोटिनी धेरै ठुलो नपल्टे त कुन दिन खाडलमा दाकिन्छस्, यो कुरो चाहिँ फेरि मेरो बोली भएन फेरि है।
सेलाइसक्यो यता, तपाईँको मेरो सेलाइसक्यो के यता छिटो।
मैले तँलाई सरी भनिसकेँ, फेरि अब यही कुरालाई उपरान्त होइन अगस्त्य मुनि कुमारजी आगे गर्नु त फेरि पनि दोहोऱ्याइस् भने होइन तेरो राम्रो हुँदैन, बुझिस्? स्वस्थानी पढ्ने केटी हो म, एउटा कुरो याद राख
ए अँ स्वस्थानी, ओहो स्वस्थानी, म त यस्तो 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 स्वस्थानी, स्वस्थानीको भिडियो देखाइदिनु, स्वस्थानीको भिडियो कस्तो छ,
ल। अझ लाताले थुक्न थुक्न स्वस्थानीलाई पो भनेर थुक्न, अझ थुक्न,
ओइ
देखा न देखा देखा,
स्वस्थानीको भिडियो।
तैँले यस्तो धर्म गरेर मान्छे फोहोर बनाउनु नि तिमी कस्तो कुरा गरेको यार।
स्वस्थानीले यस्तै सिकाउँछ होइन, यस्तै यस्तै सिकाउँछ।
महादेवले देख्नु भएन सती
अँ गाई स्वस्थानीले गाई
Happy birthday Anita, thank
गोमातालाई श्राद्ध थालमा
मलाई थाहा भयो गाई, स्वस्थानीले
you so much
कसरी
यस्तै फोहोर सिकाउँछ, स्वस्थानीको यसले बेइज्जतै गरे गाई,
सबैजनालाई, thank you so much.
म त गएँ यार, तिमीहरू मरे मर दिएको, म गएँ,
स्वस्थानीले यस्तै त फोहोर सिकाउँछ उसलाई त।
म गएँ भोटिनी जे गरेर गर, म सक्दिनँ यार, म सक्दिनँ।
जानु जानु।
यता के भनेको थाहा छ, आज नेवारको पावर देखाइदिनु न एकचोटि अनिताजी। अरे मलाई त
तिमीहरू उच्च अदालतमा जाओ है, तिमीहरू उच्च अदालतमा जाओ।
अँ
सुहानाजी, म अन्त्यमा यही भन्न चाहन्छु, यदि जिन्दगीमा
ए म नि यही भन्न चाहन्छु, हजुर दुईजना उच्च अदालतमा जानुहोस्।
कति बोले कि जिन्दगीमा झुक्न सक्दिनँ भने कहिले पनि अघि बढ्दैनौँ। हामी सब मिलेर खेल्ने हो। जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको फल जहिले पनि भुइँतिर झुक्या हुन्छ। जिन्दगीमा अघि बढ्नु छ भने फल फल्नुपर्छ। जुन रुखमा फल फलेको हुन्न त्यसको हाँगा आकाशतिर फर्किया हुन्छ घ्याङ्ग्राङ्ग।
अहिले हाम्रो फल फले छैन, त्यो भएर होला नि त गाइस।
हो, त्यो फल नभएको हाँगा जस्तो नबन तिमी, तिमी फल फलेको हाँगा बन। अलिकति नम्रता, तिम्रो बोलीमा नम्रता छैन, अलिकति झुकाव छैन, झुक्नुपर्छ कहिलेकाहीँ।
भोटिनीसँग झुक्दिनँ, तपाईँसँग झुक्छु मैले, अन्डरस्ट्यान्ड?
मैले के गरेको, म किन झुक्ने मसँग?
यस्तासँग किन झुक्ने म?
होइन, भोटिनी पनि ठुलो होस्टर हो, उहाँ उसँग पनि ठोक्नुपर्छ हामी।
सबले कमेन्टमा एउटै नाम कुदान, block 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 block. अब म के गरौँ भन त?
गर्नु
भोटे नि सरी भन्नुपर्छ रोबिनमा त, त्यही हो, अरू कुरा थाहा छैन मलाई।
उता गर गर, म गएँ तिमीहरूसँग अनावश्यक कुरा।
होइन, तपाईँलाई भोटिनीसँग होइन, तपाईँले भोटिनीको लागि मलाई ब्लक गर्नुहुन्छ, तपाईँको as a your choice, no, त्यसमा केही म भन्दिनँ होइन। मलाई त खेल्नु नै पर्छ भन्ने पनि छुइनँ होइन। टिकटक कन्ट्रोभर्सीमा अरू पनि होस्टरहरू छन् होइन, खेल्छु, मलाई अरूसँग पनि म भाइरल हुने मान्छे।
एकचोटि सरी माग्दा भयो क्या, सक्यो, छोड्देऊ न।
सरी भनिसकेँ मैले पटक पटक सरी।
भोटिने कालो भन्दा पनि सुन न,
म योसँग गेम खेली पनि यसलाई मैले फलो राखेको पनि छैन, यसलाई मैले फलो गरेको पनि छैन होइन।
भोटिनी अब त यसरी मुख छाड्दिनँ, हामी गेम खेल्नुपर्छ मिलेर भन न।
यससँग उपरान्तमा जोड्यो भनेदेखि म टिकटकमा रोबिनसँग गेम खेल्दा चाहिँ मैले कट गरेर हिँडिदिन्छु, म आफै कट गरेर हिँडिदिन्छु।
अँ त्यही भन्नु पर्यो, त्यही भन्नु पर्यो, अरू कुरा के हेर्नु नि।
मैले भोटिनीको लागि होइन, भ्युवर्सको लागि भन्दैछु कि भ्युवर्स सबैले मन पराएन क्या तिम्रो शब्दहरू यार।
That's it. होइन होइन, भ्युअर्सको लागि भन्छ भने हजुरहरूलाई भ्युअर एन्टरटेनमेन्ट दिने हो, हुन्छ, हजुरले ब्लक गर्दा हुन्छ, यसलाई लिएर जानुहोस् साइडमा लिएर, यसलाई लिएर गएर खेलाउनुहोस्। मलाई अगाडि बढ्नु छैन, म अगाडि बढ्दा पनि बढ्दैन, यस्ताहरूको लागि म अगाडि बढ्नु छ भने
ए कसैले बोकेर हिँड्ने र डोरे आफै आफै हिँड्ने हो। टिकटक फ्रम भनेको जो बाउलाई त्यही बाउलाई आफै हिँड्ने, कसले बोकेर हिँड्छ र काखमा?
होइन। त तेरो लागि नि रोबिनजीले ब्लक गर्नुहुन्छ भने एक्सेप्ट के, म आफूलाई एक्सेप्ट गर्छु।
यो केटी त गाई, यो केटी पागल साइको के अचम्म लाग्छ यार।
त फेरि धेरै नबोल है, साइकल भन्ने पागल, धेरै नबोल बढी।
रोमीले मलाई कहाँ लाने बोकेर अब?